नमस्कार आदरणीय दर्शकहरू, अब मुलुकको राजनीतिमा संविधान सभाको निर्वाचन हुन्छ या हुँदैन यो चौतर्फी जिज्ञासाको विषय भएको छ। संविधान सभाको निर्वाचन सम्पन्न गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले के गर्दैछ अथवा केन्द्रीय समितिको बैठकपछि एमाले संविधान सभाको निर्वाचन सम्पन्न गराउनको लागि कसरी अगाडि बढ्दैछ? हाम्रो बीचमा आज मुलुकको शीर्ष नेता एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। नेपाल, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एमालेको केन्द्रीय समितिको बैठकको निर्णय के हो?
नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकको महत्त्वपूर्ण मुख्य निर्णय भनेको आगामी संविधान सभा व्यवस्थापिका संसदको चुनावमा नेकपा एमालेको सम्पूर्ण शक्तिलाई एकताबद्ध बनाएर उतार्ने, चुनाव छिटोभन्दा छिटो गर्न लगाउने र चुनावमा नेकपा एमालेको वर्चस्व स्थापित गर्नका लागि एमालेलाई पहिलो नम्बरको पार्टीमा स्थापित गर्नका लागि सिङ्गो पार्टी
कसरी पहिलो नम्बरको पार्टीको रूपमा एमालेलाई अगाडि बढाउने त्यो सम्भव छ माधव कुमार नेपालज्यू?
सम्भव, कुनै पनि चिज सम्भव छ कि छैन भन्ने कुराको सन्दर्भमा त्यसका सम्पूर्ण आधारहरूको विश्लेषण गर्नुपर्छ।
के छ आधार एमाले पहिलो नम्बरको पार्टी बन्नको लागि?
पहिलो नम्बर आधार नेकपा एमालेको विचार हो। नेकपा एमाले फाल्तु कुरा गर्ने पार्टी होइन, नेकपा एमाले गफाडी पार्टी होइन, नेकपा एमाले कामकाजी पार्टी हो। नेकपा एमाले देश, जनता र परिवर्तनको निम्ति समर्पित पार्टी हो।
तर एमाले चुकेको छ नि बेला बेलामा माधव कुमार नेपालज्यू, गल्ती गरेको छ एमाले पनि इतिहासमा धेरै पटक।
यही कारणले चुक्न कसले चुकेका छैनन्? संसारमा सबै नेताले गल्ती नगर्ने छन्, संसारमा गल्ती नगरेका कोही छन्? मान्छेको घाँटी रेटेर समाप्त पार्नेहरू छैनन्। त्योभन्दा ठुलो गल्ती केही हुनसक्छ? अपराध। एमाले अपराध गरेका छैन,
तर पनि तपाईँहरूले निर्णय परिवर्तन गर्दै जानुहुन्छ नि त।
छैन, छैन, छैन। भन्नुहोस् त, राष्ट्रियताको सम्बन्धमा कुन निर्णय परिवर्तन गरेका छौँ?
तर पनि
देशभक्तिको मामिलामा हामीले कहाँ चुकेका छौँ?
पछिल्लो समय उच्च राजनीति समितिले गरेको निर्णय,
मलाई अब सुन्नुहोस्, मलाई भन्नुहोस्, दोस्रो कुरा गर्नुहोस् कि हामीले लोकतन्त्रको मामिलामा हामी कहाँ चुकेका छौँ? गणतन्त्र स्थापना गर्ने कुरामा हामी कहाँ पछि हटेका छौँ? ज्ञानलाई चुनौती दिने कुरामा हामी कहाँ पछाडि हटेका छौँ? सामाजिक आर्थिक एजेन्डामा हामी कहाँ पछि हटेका छौँ? सामाजिक न्यायको एजेन्डामा हामी कहाँ पछि हटेका छौँ? पछि हटेका होइनौँ, एग्रेसिभली अगाडि बढेका छौँ। दलितको पक्षमा, महिलाको पक्षमा, जनजातिको पक्षमा, मधेसी समुदायको पक्षमा, गरिब विपन्न जनताको पक्षमा दृढताका साथ उभिने पार्टीको नाम हो नेकपा एमाले। कारण के हो भने हामी जनताको बहुदलीय जनवादमा विश्वास गर्दछौँ। जनताको बहुदलीय जनवाद मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोग हो नेपालको भूमिमा, र यो विचारको बलियो जगमा उभिएको छ नेकपा एमाले।
तर एमालेलाई दोधारे नीति लिएको पार्टी भन्छन् मान्छेहरूले, डबल स्ट्यान्ड छ एमालेको।
त्यो चाहिँ होइन, दोधारे नीति लिएकै छैन, होइन, नेकपा एमालेको दोहोरो नीति छैन। कुनै नेताले गल्ती गर्छन्, नेताको कुरा हुन्छ, पार्टीले निर्णय गर्छ, पार्टीले कुनै बेलामा गल्ती गरेको छ भने पनि त्यो गल्तीलाई फेरि स्वीकार गर्छ, संस्थागत रूपमा चल्नु पर्दछ भन्ने मान्यता राख्दछ। बेला बखतमा कमी कमजोरी जोड्नु पनि हुन सक्दछ। त्यस हुनाले अहिले चुनावको बारेमा हामी अघि बढ्नु पर्दछ भन्ने पक्षमा रहेका छौँ। हो, नेकपा एमालेसँग केही लचकता पनि छ र लचकता नभएको चिज भाँचिन्छ, ख्याल गर्नुहोस्। लचकता छ नेकपा एमालेसँग, तर सिद्धान्त छोडेर होइन, मूल्य र मान्यतालाई परित्याग गरेर होइन, सिद्धान्तको जगबाट छिट्टिएर होइन, यो कुरालाई बुझिराख्नु।
तर प्रचण्डले भन्नुभएको छ नि त, एमाले भन्ने पार्टी त छ नि, पिन नभएको लोटा हो भनेर भन्नुभएको छ।
त्यो त उहाँले होइन, उहाँले त मैले भनेकै छैन, त्यस्तो कुराहरू मैले कहाँबाट भन्न सक्छु र बाँडो
तपाईँलाई विश्वास लाग्छ प्रचण्डप्रति अझै पनि?
होइन। प्रचण्डजीले जब सार्वजनिक रूपमा नै मैले बोलेको छैन भनेपछि तपाईँहरूले मूल्याङ्कन गर्नु पर्यो, ल्याइदिनु पर्यो
तपाईँले भन्नुभएको थियो नि त प्रचण्ड राँची जानुपर्छ भनेर,
कि उहाँले आज एउटा कुरा बोल्नुभयो, भोलि अर्को कुरा गर्नुभयो, उहाँले कुरा फेर्नुभयो भन्ने कुराहरू तपाईँले ल्याउनु पर्यो। मैले त जब भन्यो, कसैले जब सुनायो, कसैले भन्दछ कि नेपालमा नेकपा एमाले नामको पार्टी नै छैन, अझै कसैले त्यो पनि भन्दा पनि अगाडि बढेर भन्ला नेपालमा नेकपा एमाले नामको पार्टी थियो र भनिदियो भने त्यसलाई राँची होइन महाराँची पुर्याउनु पर्ने हुन्छ।
तर प्रचण्डजीले त भन्नुभयो।
होइन, उहाँले त त्यो भनेको हुनाले उहाँको उपचारको कुरा तब मैले गरेको हो, तर दिमाग दुरुस्त छ भने उपचार गर्नुपर्ने जरुरी छैन।
अहिले प्रचण्डजीको उपचार गर्नुपर्ने स्थिति छ कि छैन?
अब उहाँले मैले भनेकै छैन, मेरो बारेमा कसले भनिदियो, मैले त्यस्तो कहाँ भन्न सक्छु र। नेकपा एमाले पार्टीले यत्रो ऐतिहासिक भूमिका खेलेको छ, अहिले पनि एमालेको महत्त्वपूर्ण भूमिका छ, एमालेमा एकदम एक से एक दिग्गज नेताहरू छन् भनेर त उहाँले नै स्वीकार गरिसकेपछि नेकपा एमालेको सहमति बिना, एमालेको चाहिँ सहमति बिना कुनै पनि सहज हुँदैन। एमालेमा उथल पुथल भयो भने देशमा उथल पुथल हुन्छ।
एमाले सहमति गर्नका लागि प्रयत्न गर्यो भने सहमतिको वातावरण बन्छ भन्ने कुरा जब स्वीकार गरिसकेपछि त अब हामीले त यथार्थ कुरा स्वीकार गरेको त
एमालेमा संस्थागत निर्णय हुने गरेको छ अहिले।
संस्थागत निर्णय गर्नु पर्दछ भन्ने मान्यतामा हामी छौँ र बेला बखतमा कमजोरी भएका छन् भने ती कमजोरीलाई सुधार गरेर अगाडि बढ्नु।
जस्तो उच्चस्तरीय राजनीतिक समितिले छ नि लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख बनाउने निर्णय छ नि, यो पार्टीभित्र छलफल भएर सहमति गरेको निर्णय हो।
अब त्यसबारेमा त हाम्रो पार्टीले संस्थागत रूपमा भनिसकेको छ, चाहे त्यो त्यसबारेमा होस् या त्योभन्दा पहिले मेरो सरकारका विरुद्धमा या अर्को सरकार बनाउने कुराको सन्दर्भमा होस्, यी कतिपय प्रसङ्गहरूमा सन्दर्भहरूमा कमी कमजोरीहरू विभिन्न नेताहरूबाट भएको छ, कमजोरी भएको छ।
अहिलेको नेतृत्व चुकेको हो। उसो भए
त्यो कमजोरीलाई स्वीकार गरेर जानुपर्दछ र अब चुनावमा हाम्रो सम्पूर्ण केन्द्रीकरण छ। हाम्रो ध्यान सारा बको ध्यानम चुनावमा, हाम्रो अर्जुन दृष्टि चुनावमा, हाम्रो ध्यानको एकाग्रता चुनावमा र चुनावले नै अहिलेको सङ्क्रमणकालको अन्त्य गर्न सक्दछ। संविधान सभाको निर्वाचन पश्चात आएको संविधान सभाले नै नयाँ संविधान दिन सक्दछ। त्यसले दिन सकेन भने जनमत सङ्ग्रहको विधिबाट जाने बाहेक अर्को कुनै उपाय रहने छैन। अब यो दोस्रो संविधान सभालाई असफल हामीले बन्न दिनु हुँदैन र यो संविधान सभाको निर्वाचनमा सबै पार्टीले सहभागी बन्नुपर्छ। यो सहभागिताका निम्ति सबैले लचिलो पनि बन्नु पर्यो र एकले अर्काको जायज मागहरूलाई सम्बोधन पनि गर्नु।
जनआन्दोलनको तपाईँ नेतृत्वदायी व्यक्ति हो नि, तर जनआन्दोलन विरोधीहरूले ठाउँ पाउन थाले नि त। अब त
हेर्नुहोस्, पहिलो कुरा के ठान्नुहोस् भन्दाखेरि शान्ति प्रक्रियाको मूल इन्जिनियर को हुन्
को हो त उस भए मूल इन्जिनियर को हो?
तपाईँ बताउनुहोस्। मैले किन आफ्नो प्रशंसा आफै गर्ने? शान्ति प्रक्रियाको अभियन्ता को हो? शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याउनलाई के भूमिका खेलेको को हो? नेकपा एमाले हो। अनि गणतन्त्र स्थापना गर्ने कुरामा मूल भूमिका खेलेको कसले हो? नेकपा एमाले हो।
एकीकृत माओवादी पार्टीले होइन, नेपाली कङ्ग्रेसले होइन।
के चिजमा? गणतन्त्रमा।
गणतन्त्रलाई संस्थागत गर्ने कुरामा
गणतन्त्रमा नेकपा एमालेको भूमिका सबभन्दा पहिलो नम्बर हो कि होइन?
नेपाली कङ्ग्रेसको सभापति सुशील कोइरालाले भन्नुभएको छ गिरिजाप्रसाद कोइरालाको कारणले नेपालमा गणतन्त्र आयो भनेर।
एक नम्बर हो कि होइन? होइन, उहाँले पनि साथ दिनुभएको हो, तर आन्दोलनलाई गति प्रदान गर्ने, अगुवाई गर्ने, निर्णय गर्ने सबै एमाले हो। निर्णय गर्ने नेकपा एमाले हो। तथ्यको आधारमा भन्नुहोस्, आह्वान गर्ने नेकपा एमाले हो।
गिरिजाप्रसाद कोइराला नभएको भए गणतन्त्र आउँथ्यो नेपालमा त्यतिखेर?
होइन, नेपाली कङ्ग्रेसको पनि सहयोग रहेको हो, नेपाली कङ्ग्रेस पनि लतारिएको हो, लतारिएको म भन्छु। नेपाली कङ्ग्रेस पार्टी होइन, हामी त निर्णय गरेर अगाडि बढेका हौँ, लतारिएका होइनौँ।
तपाईँहरू लतारिएको होइन, तर प्रचण्डले भन्नुभएको छ तपाईँहरू लतारिएर गणतन्त्र आएको हो, मैले ल्याएको हो गणतन्त्र भन्नुहुन्छ प्रचण्डजी।
होइन होइन, के को गर्नु? उहाँ त जङ्गलमा बसिरहनु भएको थियो।
संविधान सभाको चुनावको एजेन्डा पनि माओवादीको हो रे।
उहाँ जङ्गलमा बसेर विभिन्न पार्टीका कार्यकर्ताको घाँटी रेट्नु त के कुरा गर्नुहुन्छ तपाईँ? हामी थियौँ मैदानमा, थुनामा हामी थियौँ, थुनामा के को हुन्थ्यो?
बाबुराम भट्टराईले मसँग भन्नुभएको छ माधव कुमार नेपालज्यू गणतन्त्रको एजेन्डा भनेको एकीकृत माओवादी पार्टीको हो भनेर।
उहाँहरूको त संवैधानिक राजतन्त्रसँग चाहिँ लामो चाहिँ राष्ट्रियताको एउटा प्रतीक हो र राजतन्त्र भनेको होइन, राजतन्त्रसँग सहकार्य सम्भव छ भन्ने होइन। उहाँ नि बाबुराम भट्टराईजी होइन। जब हामी राजतन्त्रका बिचमा युद्धको घोषणा गरिरहेका थियौँ, उहाँहरू राजतन्त्रभित्र देशभक्तिको कुरा खोजिरहनु भएको थियो।
तर पनि संविधान सभाको एजेन्डा त माओवादीको हो नि, होइन र? एकीकृत माओवादीको,
त्यो नेपाल कम्युनिस्ट पार्टीको 7 सालको क्रान्ति ताका सबै पार्टीहरूको कसको खोज्दै जाने हो, वंशावलीहरू खोज्दै जाने हो, रुटहरू खोज्दै जाने हो, सबैको।
एमालेको चाहिँ होइन उसो भए संविधान सभाको निर्वाचनको एजेन्डा।
किन छैन? नेकपा एमाले पनि हो, किनभने त्यसो हामी निरन्तरता थियो। पछिल्लो कालमा जब हामीले चाहिँ माओवादीलाई पनि ल्याउन सजिलो हुन्छ भने ठिक छ भने हामी त्यसमा पनि सहभागी भएका हौँ। तर हामी संविधान बनाउने कुरा, संविधान यस्तो यो लत्तर खाजी पाराले संविधान बनाउनको पक्षमा होइनौँ। संविधान सभाबाट बनेको संविधान मात्रै एकदम प्रगतिशील हुन्छ भन्ने कुरा कहीँ छ? त्यसो चीनको संविधान के भयो?
तर उसो भए किन संविधान सभाको निर्वाचन चाहियो त?
चीनको अब हामी गयौँ, हामीले त्यो कोर्स लियौँ, नेपालले त्यो कोर्स लियो, कुनै देशले त्यो कोर्स लिन सक्छ।
यो कोर्स पुरा भएन भने के हुन्छ माधव कुमार नेपालज्यू?
फ्रान्सले भएन भने
कसरी संविधान बन्छ? किनभने तपाईँले 2047 सालमा पनि संविधान बनाएको हो,
बनाएको हो। अब हेर्नुहोस् न, कति एउटा स्वनामधन्य एउटा लेखकले लेखेको मैले पाएँ कि माधव कुमार नेपालजीले 3 महिनामा संविधान कुरा गरेर हावादारी कुरा गर्नुभयो। 3 महिनामा बनाएको होइन, 47 सालमा हावादारी कुरा हो। अनि अहिले पनि सम्भव छैन 3 महिनामा। 3 महिनामा बनाउनु पर्ने हो, अरूले बनाउनु दिँदैनन्, उहाँको भावना पवित्र छ भनेर भन्नुपर्ने होइन, उनीहरूले भन्नुपर्ने होइन।
तर 4 वर्षमा संविधान बनेन नि नेपालमा त संविधान सभा।
माधव नेपालजीको डिटर्मिनेसन ठिक हो, विचार ठिक हो, हाम्रो पनि समर्थन छ, तर अरू नेताहरू सबै एकदम पुरै गैर जिम्मेवार छन्, तिनीहरूले नै ढिला गरिदिन्छन्। उहाँको चाहनालाई हामी साथ दिउँ, समर्थन गरौँ, उहाँको कुरो ठिक हो, अडान त्यहीँबाट जानुपर्छ, त्यहीँबाट प्रवेश गर्नुपर्छ। 3 महिनाको ठाउँमा 6 महिना होला, तर 4-4 वर्ष भन्ने यी बकुमफुसे नेताहरू भन्नुपर्नेमा ती व्यक्तिले एउटा शुक्रबारेले यस्तो लेखेर आफ्नो एमाले म प्रतिको रोष व्यक्त गरेका रहेछ। यस्ता यस्ता व्यक्तिहरूले नै देश बिगार्ने कारण यस्तै यस्तै कारण हो। राम्रो कुरालाई प्रोत्साहन दिनुपर्ने हो, राम्रो कुरालाई एकदम प्रोत्साहित गर्नुपर्ने हो, राम्रा कुरालाई प्रोत्साहित गर्दैन।
तर तपाईँलाई बेला बेलामा कुरा फेर्ने नेताको रूपमा लिन्छ नि मान्छेहरूले माधव कुमार नेपालज्यू।
केमा फेरेको छ बताउनुहोस् त?
जस्तो खिलराज रेग्मीलाई चुनावी सरकारको प्रमुख बनाउनु हुँदैन भनेर तपाईँले भन्नुभयो,
अनि मैले कहाँ फेरेँ? कहिले भने मैले बनाउनु पर्छ?
तर अहिले तपाईँ मौन हुनुहुन्छ।
ल अनि के गरेँ? सधैँ मेरो उहाँको खेदो खनेको बसिरहेको, म त्यस्तो बानी छैन मेरो। मेरो कुनै पनि व्यक्तिको बारेमा खेदो के, म वामदेव गौतमको खेदो खन्छु, म झलनाथ खनालको खेदो खन्छु, म केपी ओलीको खेदो खन्छु, मेरो नेचर छ त्यस्तो, कसैको पनि नेचर।
तर अडानमा तपाईँ किन कायम रहिरहन सक्नुहुन्न?
अनि किन म त अडानमै छु, कहाँ मैले फेरिरहेको छु, कहिले फेरिरहेको छु?
तपाईँको पार्टीले छ नि किन निर्णय गर्न सकेन नि त?
हाम्रो पार्टी किन गरेँ?
खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार हुँदैन भनेर किन गर्न सकेन?
अब सब बहुमतले त्यस्तो निर्णय गर्यो भने के गर्नुहुन्छ तपाईँ? पार्टी सिस्टममा म मान्दैछु, म पार्टी कम्युनिस्ट पार्टीको नेता हो, म सामूहिक नेतृत्वमा विश्वास गर्छु, म जनवादी केन्द्रीयताको सिद्धान्तमा विश्वास गर्छु, बहुमतको निर्णयलाई म सम्मान गर्छु, म डेमोक्रेटिक मान्छे हुँ, डेमोक्रेसीमा म विश्वास गर्छु। जब हाम्रो पार्टीभित्रको बहुमतले निर्णय गर्यो मैले स्वीकार गरेँ।
तर प्रधान न्यायाधीशबाट त राजीनामा दिनुपर्छ खिलराज रेग्मीले भनेर तपाईँले भनिरहनु भएको छ नि।
त्यो त हाम्रो पार्टीको पनि चाहना त्यही हो र हाम्रो अल्पमतमा बसेर भए पनि पार्टीको सम्मान गरेका छौँ।
तर सम्भव छैन।
एउटा अनुशासित एउटा पार्टीको एउटा अनुशासित कार्यकर्ताको रूपमा भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब त खिलराज रेग्मीले म छोड्दिनँ भनिसक्नुभयो,
अनि कहाँ अडान मैले छोडेको छु? अनि के सधैँभरि मैले त्यही गीत गाइराख्नु? सधैँभरि त्यो खै कसैले गर्छन्? पागल हुँ म कि एउटै कुरा दोहोऱ्याएको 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 गर्ने?
अब के गर्ने त्यसो भए?
राजनीतिक मान्छेको त हृदय विशाल, राजनीतिक नेताहरूको हृदय विशाल हुनुपर्छ।
अबको स्थितिको निकास के त माधव कुमार नेपालज्यू?
परिस्थिति जस्तो आएको छ त्यसको सामना गर्नुपर्छ। अनि पुरानो परिस्थितिको गीत गाएको छ, टाउको दुखाएको छ, त्यसैमा अल्मलिएको छ, अगाडि बढ्दै बढ्दैन। त्यस्तो होइन। गतिशीलता मेरो सिद्धान्त हो, मेरो मान्यता हो, अगाडि बढ्नुहोस्।
तर एमाले गतिशील हुन सकेन, अहिलेको नेतृत्व असफल भयो, झलनाथ खनाल भन्ने पनि छैन मान्छेहरू।
किन छैन? एमाले गतिशील छ, होइन, सिङ्गो नेकपा एमालेलाई हेर्नु पर्यो। एमाले गतिशीलताका साथ अगाडि बढिरहेको छ, अगाडि बढ्छ, जनताले विश्वास गर्छन्। 51 सालमा हामीले सबभन्दा ठुलो पार्टी बनेर चुनावको बाटोबाट नेकपा एमालेलाई स्थापित गऱ्यौँ, सरकार बनायौँ, भूमिका खेल्यौँ। त्यस पश्चात पनि तपाईँलाई म बताइदिउँ, हामीले स्थानीय निकायको अर्को निर्वाचनमा 2054 सालमा भएको निर्वाचनमा नेकपा एमालेलाई स्थानीय निकायमा स्थापित गऱ्यौँ, 59 सालमा गऱ्यौँ। त्यसपछिको यसपल्टको चुनावमा सम्भव भएन। जहाँ पनि त्यस्तो हुन्छ, कङ्ग्रेस अहिले भएन, भारतमा एलडिपीलाई, भारत होइन तपाईँको जापानमा एलडिपीलाई भएन, अहिले फेरि एलडिपी जितेर आएको छ, साउथ कोरियामा भएन।
तपाईँहरू तेस्रो पार्टीको रूपमा आउनुभयो नि त 2064 सालको संविधान सभाको निर्वाचनमा, अब के हुन्छ त?
संसारमा जहाँ पनि हुन्छ, कहिले कहिले डेमोक्रेटिक जित्छ, कहिले रिपब्लिक जित्छ, कहिले लेबर जित्छ, कहिले लिबरल जित्छ र कहिले कन्जर्भेटिभ जित्छ।
2070 सालको निर्वाचनमा एमालेको पोजिसन के हुन्छ?
स्वाभाविक होइन डेमोक्रेसीमा आता आत्तिने।
तर एमालेसँग छ नि एजेन्डै छैन चुनावमा जानको लागि।
क्यानाडामा चाहिँ मेजोरिटी किन छैन एमालेसँग? एमालेसँग त होइन, नेकपा एमालेसँग त क्लियर छ, संविधान निर्माण गर्ने र पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान, प्रगतिशील रूपान्तरणको दिशामा अगाडि बढेको संविधान।
कुन एजेन्डा लिएर चाहिँ एमाले चुनावमा जाने?
र यो
बहुपहिचान सहितको संविधानको कुरा, राज्यको कुरा आएको छ, तपाईँले ल्याउनु भएको छ।
त्यही त हामीले बहुपहिचान, साझा पहिचान, सबैको पहिचान, सबैको सम्मान, यो नेकपा एमालेको एजेन्डा।
सम्भव छ बहुपहिचान सहितको संघीयता नेपालमा?
किन सम्भव छैन? किन सम्भव छैन? सबैको पहिचान, सबैको सम्मान।
मधेसी मोर्चाहरूले मान्छन् त्यो कुरा,
मान्दैन भने कसैले आफ्नो आफ्नो विचार गीत तपाईँ आफ्नो आफ्नो डफले बजाउनुहोस् न, जाउँ जनताको बिचमा जाउँ त। नेपाल बहुलताले भरिएको देश होइन कि एकलता छ यहाँ?
त्यसमा एमाले ब्याक हुँदैन, पछि हट्दैन,
हट्दैन, नेकपा एमाले यसबाट हट्दैन। बहुपहिचान, साझा पहिचान, नेकपा एमालेको सबैको सम्मान
त्यसले संविधान बन्न सक्दैन नि संविधान सभाको निर्वाचनबाट।
बन्छ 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 बन्ने चाहिँ फर्क। नेपालको विशेष नै त्यही हो। नेपालमा अनेकता बीचको एकता नेपालको विशेषता। जब हामी प्लुरलिजममा विश्वास गर्छौँ, बहुलतामा विश्वास गर्छौँ, सबैको अस्तित्वमा विश्वास गर्छौँ, सबैको पहिचानमा विश्वास गर्छौँ, तपाईँ सबैको सम्मानमा विश्वास गर्छौँ।
प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको हुनुपर्छ भन्नुभएको छ तपाईँहरूले, त्यो सम्भव छ नेपालमा?
हाम्रो मान्यता। किन सम्भव छैन नेपालमा? अरू पार्टीहरू सहमत हुने बित्तिकै सम्भव छन्।
आउलान् अरू पार्टीहरू तपाईँहरूको एजेन्डामा?
अब हामी कोसिस गर्छौँ, भएन भने कहाँ कम्प्रोमाइज गर्न सकिन्छ त्यहाँ। अब कसैको पनि कुरा लागेन भने बिचको बाटो खोज्नु, संसारमा जहाँ पनि त्यही हुन्छ।
बिचको बाटो के हुन सक्छ?
बिचको बाटो भनेको प्रधानमन्त्रीलाई अधिकार कार्यकारी प्रमुख बनाउने, राष्ट्रपतिलाई चाहिँ कमसेकम सम्मानका साथ राख्ने, अलिकता खोजी गर्छन्, दुई चारवटा अधिकार सम्बन्धित दिने,
स्वायत्त प्रदेश मधेसको पक्षमा चाहिँ एमाले जाँदैन।
एक मधेस एक प्रदेशको पक्षमा जाँदैन।
माधव कुमार नेपालजी, तपाईँ त मधेसबाट प्रतिनिधित्व गर्ने नेता हो।
त्यसैले त म भन्छु भोजपुरा, म त भोजपुरामा बस्ने मान्छे हुँ।
तपाईँ मधेस विरोधी नेताको रूपमा तपाईँलाई
त्यहाँमा कहाँ मधेस विरोधी? हाम्रो त्यहाँका जनता भन्छन् हामीलाई वीरगञ्जमा राजधानी चाहियो, हामीले भोजपुरी भाषा सहित नेपाली भाषालाई प्रयोग गर्न पाउनु पर्यो।
एक प्रदेश एक मधेस चाहिँ तपाईँहरूको लागि किन आपत्ति क्या?
बाह्र पर्सा रौतहट, बाह्र पर्सा रौतहट र चाहिँ सर्लाहीलाई चाहिँ एउटा ठाउँ बनाउनु पर्यो। हामीलाई पनि मुख्यमन्त्री चाहियो। अरूले पाउने पहाडमा धेरै मुख्यमन्त्री अनि हामी मधेसलाई ठग्ने भनेर सोचै भनिरहेका छन्। यो एक भन्नेहरू मधेसलाई ठगिरहेका छन् भनिरहेका छन् जनताले।
उसो तपाईँ यसबाट मधेसबाटै चुनाव लड्नुहुन्छ?
अब त्यो त पार्टीले के निर्णय गर्छ त्यसको आधारमा।
तपाईँको चाहना चाहिँ के छ?
मेरो चाहना पार्टीको चाहना, जनताको चाहना। मेरो चाहना पार्टी कार्यकर्ताको चाहना, जनताको चाहना, पार्टीको चाहना।
चुनाव चाहिँ हुन्छ संविधान सभाको निर्वाचन, तपाईँलाई विश्वास छ?
गर्नुपर्छ, गर्नुपर्छ, त्यसो बाहेक अरू कुनै उपाय छैन।
यदि चुनाव भएन भने मक्सिरमा के हुन्छ माधव कुमार नेपालज्यू?
गर्नुपर्छ, गर्नुपर्छ। सङ्कटमा फसिन्छ,
कस्तो किसिमको सङ्कटमा जान्छ मुलुक?
सङ्कट, राजनीतिक सङ्कट हुन्छ, अविश्वास बढ्छ, अस्तव्यस्तता आउँछ, जटिलता आउँछ, छन्।
तर अहिले पनि धेरै विवादित विषय छ नि, त्यसलाई कसरी मिलाउने तपाईँले?
त्यसलाई हल गर्नका लागि चाहिँ अब कुशलताका साथ अगाडि बढ्नुपर्छ।
थ्रेसहोल्डको बारेमा तपाईँको पार्टीको दृष्टिकोण के त उसो भए?
हाम्रो पार्टीको दृष्टिकोण एउटा रहनुपर्छ। धेरै पार्टीहरू बन्नुभन्दा थोरै पार्टीहरू बन्नुपर्छ। यो कसैले यो टोल पिसेको पसल खोल्नुभन्दा चाहिँ थोरै पार्टीहरूले डेमोक्रेसीलाई बलियो बनाउँछन्। त्यसो हुनाले चाहिँ एउटा विचारको आधारमा पार्टीहरू निर्माण हुँदै जान्छन्। त्यसलाई उत्प्रेरित गर्ने ढङ्गले चल्नै पर्छ डेमोक्रेसीको हित सोच्नुहुन्छ भने। र त्यो यदि हुँदैन भने चुनावले त्यो स्थिति बनाउँछ। राजनीति भनेको यति सजिलो व्यापार जस्तो बन्न दिनु भएन। यो त्याग, तपस्या र बलिदानको थलोको रूपमा यसलाई स्थापित गर्नुपर्दछ। यस अर्थमा चाहिँ स्वाभाविक रूपमा चाहिँ सर्टेन मत प्राप्त गरिसकेपछि मात्रै त्यसले राजनीतिक दल पार्टीको चाहिँ मान्यता पाउनुपर्छ।
तर साना पार्टीलाई तपाईँहरू किन निमित्यान्न पार्न चाहनु, खतम पार्न किन चाहनुहुन्छ, समाप्त पार्न किन चाहनुहुन्छ माधव कुमार नेपालज्यू?
कहाँ निमित्यान्न पार्न, कहाँ निमित्यान्न, धेरै निमित्यान्न पार्न खोजेकै छैनौँ हामीले। तर यति सजिलो हामी त्यो त 3% हुनु राम्रो, 5% हुनु, इजरायलमा 10% छ।
1% मत ल्याउनुपर्छ भनेर भन्नुभएको छ नि तपाईँहरूले अहिलेको स्थितिमा। नेपालमा त सम्भव छैन नि।
किन छैन, किन सम्भव छैन?
विगतको संविधान सभाको चुनावमा किन तपाईँले यो कुरा राख्नु भएन, अहिले किन राख्न खोज्नुभयो?
संविधान सभाको चुनावको निम्ति अहिलेलाई ठाउँ दिउँ न त भनेर भनिएको हो। अब त हामी संविधान सभाको काम त लगभग समाप्त हुँदैछ छ भने तपाईँ त त्यसो भए कति कति महिनाको निम्ति संविधान सभा गर्नुहोस्, कि त अब सेपरेट गरिदिनुहोस्, संविधान सभालाई छुट्याइदिनुहोस्, व्यवस्थापक संसद छुट्याइदिनुहोस्, ल त्यसपछि आउनुहोस्, नयाँ प्रस्ताव लिएर आउनुहोस्।
तर अहिले पनि त संविधान सभाको निर्वाचन हो नि त, त्यसले नै हडहड्क्यो, सहमति भएन, चुनाव भएन भने
आएन त्यो सहमति, अब अरूकोले भनेको त्यो सहमति हुने, एमाले भनेको सहमति नहुने, यस्तो पनि कहीँ हुन्छ?
एमालेको प्रस्तावहरूले मान्नुपर्छ भन्ने छ र?
अनि अरूको प्रस्ताव हामीले मान्नुपर्छ भन्ने छ र? अर्को प्रस्तावमा हामीले चल्नुपर्छ भन्ने छ र?
अनि मिलन बिन्दु के त?
अनि तपाईँ आफै भन्नुहुन्छ कि एमालेको अडान छैन, अनि एमाले अडानमा अड्दैन, एमाले अडानमा अड्दैन, अनि अडानमा अड्यो भने हलो अड्कायो भनिदिने, अनि अरूको कुरालाई मानिदियो भने अडान छोडिदियो भनिदिने।
एमाले यसपटक आफ्नो अडानमा कायमै रहन्छ त उसो भए यसबाट परिवर्तन हुँदैन।
अनि यत्रो विधि सारा डुबाइरहेको पार्टीको बारेमा दुई शब्द लेख्दैनन्। संयोजक भएर चाहिँ बस्ने चाहिँ पार्टीका नेताहरूको बारेमा एक शब्द उल्लेख गर्दैनन्। अनि एमाले माथि चाहिँ खनिया छ, खनिया छ, खनिया छ। जो एमाले पार्टी सारा देशलाई समेटेर लान चाहन्छ, मधेसको भावनालाई, जनजातिको भावनालाई, महिलाको भावनालाई, दलित समुदायको भावनालाई, सारा राष्ट्रको भावनालाई, गरिब विपन्न जनताको भावनालाई, पिछडिएको जनजातिको भावनालाई जसले उचित रूपमा सम्बोधन गरेर जान चाहन्छ, त्यो पार्टीका चाहिँ विरुद्धमा चाहिँ लागेका छन् मान्छे। कस्तो बुद्धि नपुर्याएको, कस्तो विचार नपुर्याएको। एमाले कमजोर भयो भने राष्ट्रियता कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ, परिवर्तनको प्रवाह कमजोर हुन्छ।
अहिले राष्ट्रियता कमजोर भएको छैन र माधव कुमार नेपालज्यू नेपालमा?
त्यस हुनाले बलियो बनाउनु छ भने एमाले बलियो बनाउनुहोस्, एमाले अगाडि बढाउनुहोस्। एमाले के गरेको छ भनेको 21 महिनाको सरकारको समयमा 9 महिनाको एमाले सरकारसम्म हामीले देखाइदिएका छौँ, देखाएका छौँ, हामीले देखाएका छौँ 21 महिनामा के गरेर आयो, कस्ता कस्ता चुनौतीको सामना गरियो, देखाइयो 9 महिनामा कसरी मुलुक चलाउनु पर्छ भन्ने कुराहरू।
तर राष्ट्रियता किन कमजोर भयो त? के कारणले कमजोर भयो?
मै हुँ त्यो व्यक्ति।
तर हाम्रो देशमा छ नि प्रधानमन्त्री यहाँको जनताले बनाउने होइन, यहाँको नेताले बनाउने होइन, यहाँको दलले बनाउने होइन, अरूले बनाइरहेका छन्।
छैन, किन बनाएका छन्, किन बनाएका छन्, किन बनाएका छन्, बनाएका छन्। हाम्रो 22 पार्टीको समर्थनमा म भएको छु, अरू कसैले बनाइदिएर हो कस्तो खै मलाई थाहा छैन।
तपाईँलाई पनि त ब्याक सपोर्ट थियो नि त्यतिखेर भारतको।
भारतको मतलब सद्भाव, संसारभरिको सद्भाव। मलाई कसो सद्भाव थिएन, दुर्भाव थियो म प्रति, म कसै पनि दुर्भाव नै राख्दिनँ, म सबैप्रति सद्भाव राख्छु। यहाँसम्म कि भित्री सद्भाव त मैले माओवादीको पनि पाएको थिएँ।
प्रचण्डले तपाईँलाई आएर भन्नुहुन्थ्यो है मेरो सहयोग समर्थन छ भनेर बेला।
सद्भाव त मैले त्यस्तो पनि पाउँछु।
तर नेपाली राजनीतिमा छ नि अहिलेको स्थितिमा भारतको प्रभाव किन बढेको छ?
हामी कमजोर भइसकेपछि दोष अरूलाई दिने, हामी चाहिँ फ्यान्तु हुन थाहा हुने अनि दोष जति अरूलाई दिने हुँदैन। हाम्रो देशको हित के हो भन्ने कुरामा पहिले हामी दृढतासँग उभिनु पर्यो। म अरूलाई दोष दिने पक्षमा छैन।
तर तपाईँहरू किन उभिन सक्नु भएन त एकताबद्ध रूपमा?
हामी त उभिएका छौँ। अब अर्कोले बिगार दियो अनि त्यसको जिम्मा हामी लिन्छौँ। अर्को पार्टी छ भन्नुहुन्छ तपाईँ, अनि त्यो पार्टीले बिगार्ने अनि त्यसको जिम्मा हामी लिने।
तर प्रचण्डलाई भारतको ठुलो समर्थन छ अहिले।
छोड्नुहोस्, सबै के सत्य हो के सत्य होइन आउने दिनमा खुल्दै जानेछ।
तपाईँले पनि चिन्नु भएको छ नि भारतलाई राम्रोसँग,
मैले पनि सबैलाई चिनेको छु। मैले त भनिसकेँ,
सबै नेतासँग तपाईँको राम्रो सम्बन्ध छ।
मैले भने नि, नेपालका नेताहरूको खुट्टी खुट्टी थाहा छ मलाई, नेपालको राजनीतिका नसा नसा थाहा छ मलाई। त्यसो हुनाले धेरै मसँग गफ नगरे हुन्छ
भारतको बारेमा पनि त मलाई थाहा छ राम्रोसँग।
होइन। भारतमा त्यत्रो स्वभाव छ नेकपा एमालेप्रति छ, हामीहरूप्रति छ। त्यसो हुनाले भारतले
तपाईँले बाह्र बुँदे यात्राको कुरा गर्दाखेरि तपाईँ पनि एउटा हस्ताक्षरकर्ता हो नि,
म पनि होइन, त्यति म पनि भने म जोडिएको होइन, निर्णयकर्ता हो, त्यहाँ पुर्याउने व्यक्ति हो, अभियन्ता हो। यो मलाई जोड्छ नि, उहाँ पनि होइन, उहाँ हो अरू।
तपाईँ सूत्रधार हो। तर पनि
अनि त्यसरी भन्नुहोस्, कुरा राख्दाखेरि पनि जे हो त्यही, त्यस्तै चिज भने अलि भन्दाखेरि मान्छेलाई अलि अप्ठ्यारो पर्दो रहेछ।
भनेपछि बाह्र बुँदे सम्झौताको सूत्रधार हो माधव कुमार नेपाल, होइन?
आफ्नो प्रशंसा चाहिँ आफै गर्यो भने पनि भन्न गाह्रो हुने, अरूले चर्चा पनि नगर्ने, कस्तो गाह्रो।
नेपालमा अख्तियारको प्रमुख बनाउन पनि त भारतको सहयोग चाहिँदैछ नि त।
खोइ मलाई थाहा छैन त्यस्तो त।
उच्चस्तरीय राजनीतिक समितिले जुन किसिमको समर्थन गर्यो,
के ल प्रचण्डजीले भन्नुहोस् त ल त्यही हो, सुशीलजीले भन्नुहोस् त त्यही हो।
तर सुशील कोइरालाले गल्ती भयो भनेर भनिसक्नुभयो।
त्यही त, सुशील कोइरालाजी आफै संयोजक, उहाँले बैठक बोला हुँदैन थियो, उहाँले बैठक बोलाउनलाई कसरी रोकेको थियो? अनि बैठकमा कोही उपस्थित नभएको त्यसो हामी दोष लगाउन सक्ने थिएनौँ, बाँकीको राय हामी पठाउन सक्ने थिएनौँ। हेर्नु, सुशील कोइरालाजीको एक्सक्युजको कुनै पनि अर्थ छैन। कमजोरी आफू गर्ने, दोष अरूलाई दिने।
कसरी कमजोर भयो होला? किन कमजोर भयो होला?
अब त्यो त सुशीलजीलाई सोध्नुहोस्।
एमालेको नि त कमी कमजोरी भयो नि यसमा, भएन? झलनाथ खनाल त हुनुहुन्थ्यो नि उच्चस्तरीय राजनीतिक समितिमा।
त्यही त, त्यसो हुनाले हाम्रा नेताहरूबाट कमजोरी भयो भन्ने कुरा हामी त भनिसकेका छौँ। अब कुरा के हो भन्दाखेरि कसरी मुलुकलाई चुनावमा लिएर जाने, मुलुकको समस्या कसरी समाधान गर्ने, मुलुक
नेताहरूले कमजोरी गरिरहेका छन्, नेताप्रति विश्वास नै छैन जनताको, अनि चुनाव कसरी गराउने?
एउटा नेताले पो हुन्छ, सबै नेता चाहिँ सबै कहीँ बदमास हुन्छन्, सबै कलाकार चाहिँ सबै बदमास हुन्छन्, मान्छे चाहिँ सबै बदमास हुन्छन्, हुँदैनन् नि बाबा। एउटा पोले कमजोरी गर्छ, सबैले कमजोरी गरेको ठहरिने हो, ठहरिने हो। एउटा पार्टी सँगै नै मान्यो चाहिँ अगतिलो होला, सबै पार्टी त खराब त हुँदैन नि। एउटा नेता पो कमजोर भयो होला, कमजोर खराब होला, सबै खराब त हुँदैन। एउटा पो भ्रष्ट भयो होला, सबै भ्रष्ट त हुँदैन। त्यसरी पनि प्रस्तुत गर्न भएन कि, नभए त जम्मै खराब, जम्मै पार्टी खराब, जम्मै नेता खराब। त्यसो भए त राम्रा गर्ने मान्छेको मनोबल पनि उठ्दैन, उसको उसमा उत्साह पनि आउँदैन, उसमा केही गरौँ भने जाँगर पनि पलाउँदैन। भन्नु पर्यो नि, राम्राहरू पनि छन्, गर्न सक्नेहरू पनि छन्।
तर नेपालमा धेरै पटक नेताहरूले गल्ती गरेका छन् माधव कुमार नेपालज्यू।
हेर्नुहोस्, अपराध गर्दैनन् भने गल्ती गर्ने कुरा कुनै ठुलो कुरो होइन। अपराध गर्न भएन, अपराध गर्छन् भने अक्षम्य हुन्छ, त्यो पनि अक्षम्य अपराध गर्छन् भने त्यो त कुरै भएन। गल्ती कमजोरीहरू हुन्छन्, गल्ती कमजोरी नभएको संसारमा कोही मान्छे छैन। मार्क्सले भन्नु भएको छ, लेनिनले भन्नुभएको छ, भनेपछि ठुल्ठुला नेताहरूले संसारमा भनेका छन् कि केही गल्ती नगर्ने संसारमा कोही पनि छैनन्। हामी महामानव होइनौँ।
तर गल्तीबाट पाठ सिक्न पर्यो नि त नेताहरूले, त्यो किन सिक्न सकेन?
पाठ सिक्नु पर्यो, पाठ सिक्नु पर्यो। बेसी कुरामा नेकपा एमाले गल्ती गरेको छैन, देशप्रति घात गरेको छैन, लोकतन्त्रप्रति घात गरेको छैन, परिवर्तनप्रति घात गरेको छैन। यो तीनटा आधारभूत कुरा हो, ख्याल राख्नुहोस् पोलिटिक्सको, राष्ट्र, जनता र परिवर्तन। राम्रा कुराको निम्ति परिवर्तन, परिवर्तन किन गरेनौँ, कसको निम्ति गरेनौँ हामीले?
तर जनताको लागि त कसैले केही गर्न सकेन नि माधव कुमार नेपालज्यू। आज नेपाली जनताको स्थिति
तपाईँ भन्नुहोस् त, यी निर्णय, ठुल्ठुला निर्णयहरू कस्तो हामीले गऱ्यौँ गरेनौँ?
के छ थाहा छ तपाईँलाई? जनता महँगीमा छन्, असुरक्षामा छन्, अस्थिरतामा छन्, आर्थिक स्थिति कमजोर छ देशको,
आएन। ती सबै गर्नका लागि पनि त सङ्क्रमणकाललाई पनि टुङ्ग्याउनु पर्यो।
सुरक्षा छैन।
सुरक्षा हुँदैन भएको होइन, सुरक्षा क्षमता कस्नु पर्यो नि, पस्नु परेन। मेरो पालामा त्यत्रो हाइवे सधैँभरि जाम हुने गरे थियो, म आउने बेलामा थिएन। एक महिनाभित्र मैले कसरी त्यो जाम जम्मै खोलाइदिएँ, जम्मै हडताल बन्दहरू रोकाइदिएँ मैले, सबै चाहिँ 10-10 लाख रकम माग्ने चाहिँ सबै कुरा कसरी स्टप भयो, यी जहिले पनि चाहिँ बन्द हडताल हुने कुरालाई कसरी रोक्यो, देख्नु भएको छैन?
तर अहिले भ्रष्टाचार छ नि जताततै देशमा।
अब त्यो दण्डहीनता बढेको छ, मौलाएको छ, यही चुनौतीहरू छन्। यो चुनौतीलाई सामना गर्न सक्ने पार्टी को खोज्नु पर्यो, त्यो नेकपा एमाले हो, जसले भ्रष्टाचार गर्छ, जसले चाहिँ राज्यको सम्पत्तिको दुरुपयोग गर्छ, जसले चाहिँ मूल्य बढाएर, कुनै एउटा टेन्डरको मूल्य बढाएर, त्यसको परियोजनाको मूल्य बढाएर लागत दोब्बर बनाएर देशमा डकैती गर्न खोज्छ, त्यस्तालाई चाहिँ हामीले प्रोत्साहन दिने हो भने त देश त डुब्छ डुब्छ।
601को कुरा छ नि अहिले पनि संविधान सभामा, त्यो सम्भव छ?
मैले होइन कि त तपाईँले संविधान सभालाई छुट्टै र व्यवस्था विकास संसदलाई छुट्टै गर्न तयार हुनु पर्यो। ल हामी बस खुला रूपमा सबै ओपन अप गरेर छलफल गर्छौँ।
तर संविधान सभा जम्मो बनाउनु मिल्छ र?
त्यसैले त मैले भने किन गर्ने, सहमति एउटा भइसकेको छ, त्यसलाई फेरि किन तपाईँ त्यो बिथोल्न खोज्दै हुनुहुन्छ? अनि हामी किन हामी मान्छौँ त्यसो 64 सालको मतदाता 64 साल 64 त हामी पनि मान्दैनौँ नि।
त्यो सहमति त कार्यान्वयन नगर्ने भनेर प्रचण्डजीले भन्नुभएको छ। अब नयाँ किसिमले जानुपर्छ, 601मा जानुपर्छ,
उहाँले भने बमोजिम थोरै चल्छ, उहाँको सुप्रिमेसी चल्छ, हामी मान्छौँ। मैले भनिसकेँ चल्दैन चल्दैन चल्दैन, म चल्न दिन्न, म उपस्थित भएपछि म चल्न दिन्न।
तर चुनावै नहुन सक्दैन यसले गर्दा।
ल आउनुहोस् न, सबै ओपन अप गरौँ जम्मै कुरा। 64 सालको मतदातामा हुन्छ, गइन्छ सबै नक्कली नाम राखेको मतदाता नामावली,
अनि चुनावै नहुने हो नि संविधान सभाको निर्वाचन, त्यसले गर्दा त
त्यसो भए मतदाता नामावली क्लियर गर्नुहोस्, सबैलाई चाहिँ पुरै फोटो सहितको आइडेन्टिटी कार्ड वितरण गर्नुहोस्, इलेक्ट्रोनिक भोटिङ मेसिन ल्याउनुहोस्, क्लियर भोटिङ जानुहोस्, यी जम्मै 300 मिटरभित्र कुनै पनि का मान्छेलाई भित्र छिर्न नदिनुहोस्, कसैका दादागिरी नचल्ने गरी चुनाव सुरक्षित गर्नुहोस्, चल्नुहोस् न, हामी तयार छौँ।
भनेपछि नेपालमा दोस्रो पटक संविधान सभाको निर्वाचन हुँदैन।
हुन्छ, फेयरली हुनुपर्छ,
खिलाजीले गराउन सक्नु होला निष्पक्ष रूपमा?
हुन्छ। गर्ने चुनौती उहाँको सामुमा छ, उहाँलाई त्यो जिम्मा दिएको छ, त्यो गर्न सक्नुहुन्छ सक्नुहुन्न। उहाँ यदि कुनै एउटा पार्टीको पुच्छर हुनुभयो भने, कुनै एउटा पार्टीको पुच्छर हुनुभयो भने उहाँले सक्नुहुन्न, सक्नुहुन्न, म भनिदिन्छु।
तपाईँलाई के लाग्छ? तपाईँले त राम्रोसँग बुझ्नु भएको छ, आज खुलासा गरिदिनु भयो तपाईँले। एकीकृत माओवादी पार्टीको उहाँ पुच्छर हुनुभयो भने खिलाजीले चुनाव गराउन सक्नुहुन्न,
मात्रै पुच्छर हुनुभयो भने सक्नुहुन्न, उहाँले सक्नुहुन्न। हाम्रो साथ र समर्थन रहने छैन। उहाँले निष्पक्ष ढङ्गले चल्नुपर्छ, फेयरली चल्नुपर्छ र राज्यका सबै अङ्गहरू डेमोक्रेटिक तरिकाले चल्नुपर्छ,
त्यो चलेको छ अहिले, तपाईँलाई विश्वास छ?
मापदण्डको आधारमा चल्नुपर्छ। जब अरूहरूले गरेनन् त गर्नुहोस् न तपाईँ, अरूले गरेन भने गीत गाएर हिँड्ने, आफ्नो पालामा त्योभन्दा झन् बिगार्ने, तपाईँ कसरी चाहिँ लागेको ठाउँ ठहराउन सक्नुहुन्छ?
उहाँले त गम्भीर प्रश्न उठाउनु भएको छ नि अहिलेको स्थितिमा मेरो राजीनामा माग्नु हुँदैन, यसले सङ्कट आउँछ संवैधानिक भन्नुभएको छ उहाँले।
होइन, उहाँले उठाएको कुरा किन हामीले संविधानमा त्यस्तै ढङ्गको चाहिँ व्यवस्था गरिदिएका छौँ। त्यस हुनाले उहाँले जुन आएको छ कि न्यायपालिकासम्म कमिसन छोडिदिनुहोस्, त्यो कुरा जायज हो। हेर्नुहोस्, त्यसलाई कसरी एडजस्ट गर्न सकिन्छ भन्ने प्रश्न उहाँले उठाउनु भएको कुरा पनि ठिक हो, किनभने त्यो नफुकाएसम्म त फुक्दैन भनेका जायज कुरा त जायज पनि भन्नु पर्यो नि। तर म एउटा कुरा भन्न चाहन्छु, कुनै पार्टी विशेषको मात्रै डिक्टेसनमा चल्ने स्थिति बन्यो भने त्यो ठिक हुँदैन।
मोहन वैद्य किरणको शर्तहरू कसरी तपाईँहरू कार्यान्वयन गर्नु?
उहाँहरूका शर्तहरूको बारेमा छलफल गर्नु पर्यो, जायज कुरालाई स्वीकार गर्नु।
आगामी चुनावमा एमाले कति सिट आउँछ?
एमालेको बहुमत ल्याउने सङ्कल्पका साथ, एमाले पहिलो पार्टी बन्ने सङ्कल्पका साथ हामी लागेका छौँ।
बहुमत ल्याउँछ एमाले यसपटक चुनावमा? पहिलो पार्टी बन्छ एमाले,
के भन्दैन? किन बन्दैन?
कसरी बन्छ?
बनेको छ, इतिहासमा बनेको छ, वर्तमानमा सङ्गठन छ, एमालेको विचार सही छ, एमालेका कार्यकर्ताको पङ्क्ति दृढताको साथ जुटेको छ भनेपछि नेपालीका
गठबन्धन कोसँग गर्छ एमाले?
गठबन्धनका साथ एमाले जाँदैन, तर अरूसँग पनि कुनै तालमेल हुन सक्छ भने त्यो सम्भावनाको बारेमा त्यसको काङ्ग्रेस तयार छ भने हुन्छ, त्यो काङ्ग्रेस तयार छैन भने हामी मात्रै एक हातले ताली बज्दैन।
काङ्ग्रेससँग तालमेल गर्छ यसपटक चुनावमा? Thank you so much Madhav Nepal, हामीलाई समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank
Thank you so much.
you, thank you, thank you.